किरण दाईका नैतिक र इथिकका कुरा हो, my god, as a player, as a captain, as a फुटबलमा contribution, I respect you lot, but जुन शब्द तपाईँले निकाल्नुभयो, जुन नेपाली फुटबल बिउताउनको लागि उठेका आवाजलाई तपाईँले बुलन्द पार्दै हुनुहुन्छ, जुन नेपाली फुटबलमा आफ्नो सपना त अन्धकार भयो र भविष्यमा पनि त्यस्तो नहोस्, नेपाली फुटबल नसकियोस्, आफ्नो घर नबिग्रियोस् भनेर उठेका आवाजलाई तपाईँले दबाउन खोज्दै हुनुहुन्छ र त्यसको खण्डै गर्दै हुनुहुन्छ र इथिक र नैतिकताको कुरा गर्दै हुनुहुन्छ। कहाँ थियो त्यो एन्फाको नैतिकता र इथिक, जुनले यत्रो 3-3 वर्षसम्म न डोमेस्टिक लिग गर्न सक्यो? फुटबल भन्ने बित्तिकै यहाँ अन्धकार बाहेक अरू केही पनि देखिँदैन। नेपाली फुटबलको अस्तित्व मरिसक्यो, नैतिकता मरिसक्यो, अनि तपाईँ माग्दै हुनुहुन्छ, इथिकका कुरा गर्दै हुनुहुन्छ, तपाईँ नैतिकताको कुरा गर्दै हुनुहुन्छ, अनि तपाईँको नैतिकता र इथिकका कुरा नेपाली फुटबल फ्यान सबैले बुझेका छन्। अनि अहिले आएर यस्तो शब्द यो समयमा जो प्लेयरले आफ्नो मेडल धरीमा पुजाउनु परेको छ भने कुन अवस्थामा छ? यो त हाम्रो होइन, यो त त्यो एउटा सङ्गठनको हो, सङ्गठनले उठाउने कुरा हो। इथिक र नैतिकताको कुरा छोडिदिनुहोस् दाइ, हामीले म्यानेजर चेन्ज भएका सबै कुरा देखेका हौँ, तर तपाईँ एउटा राष्ट्रिय गहना हो भनेर धेरैले मैचुप मैचुप गरेका हुन् र अहिले आएर तपाईँ बुलन्द उठेका आवाजलाई तपाईँले दबाउन खोज्दै हुनुहुन्छ, नैतिकताको कुरा इथिक गर्दै हुनुहुन्छ, जसले आवाज उठाएछन् उसलाई चाहिँ हेजिटेज फिल गराउनु हुँदैन नि, यो देखेर मलाई चाहिँ अति नै शरम लाग्यो क्या।